भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले कसरी बोल्ने, रिप्लाई के दिने भन्ने कुरा चाहिँ यो भिडियोमा छ। अगाडिको भिडियोहरू जस्तै यो भिडियो पनि तपाईलाई महत्त्वपूर्ण हुन सक्छ। बोल्ने कसरी, बोल्दा के कुरामा ध्यान दिने र उनीहरू बोलेका कुराहरू कसरी बुझ्ने, उत्तर कसरी दिने, क्वेसन कसरी सोध्ने, यी यथावत कुराहरू यो भिडियोमा हामी समेट्ने कोसिस गरिरहेका छौँ। आशा छ तपाईलाई यो भिडियोले पनि लेभल अप गर्ने नै छ है त। यदि भिडियो त्यस्तो भएको खण्डमा चाहिँ तपाईले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेको महत्त्वपूर्ण वाक्यहरू तपाईलाई थाहा हुनै पर्छ। सुरुमा हेरौँ है, सेतो रेखा अगाडि उभिनुहोस् है। सेतो रेखा अगाडि उभिनुहोस् मतलब त्यो क्रस गरेर नआउनुहोस्, त्यो अगाडि नै उभिराख्नुहोस् है। जस्तै कहाँनिर परेको हुन्छ भने यो चाहिँ नर्मल्ली पहेँलो रेखाभन्दा अगाडि नआउनुहोस् भन्छ। कहाँनिर त्यो स्टेसनको ट्रेन आउने जुन बाटो हुन्छ त्योभन्दा अगाडिपट्टि रेखा तान्दै आउँछ, त्योभन्दा अगाडि नआउनुहोस् है भन्ने चाहिँ तिनीहरूले वार्निङ दिइरहेको हुन्छ। अब त्यहाँ चाहिँ किरो सेनमा दियो भन्छ, हामीले यहाँ चाहिँ व्हाइट रेखालाई कुरा गरिरहेका छौँ है। सिरोई सेन माएदे तात्ते कुदासाई है, सिरोई सेन माएदे तात्ते कुदासाई भनेको सिरोई भनेको सेतो, सेन भनेको रेखा, माएदे अगाडि, तात्ते कुदासाई भनेको उभिनुहोस्। सिरोई सेन माएदे तात्ते कुदासाई, सेतो रेखा अगाडि उभिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हँ खतरा छ र, हँ खतरा छ र भनेर सोध्नु पर्यो भने हे आबुनाइ देशका, हे आबुनाइ देशका, हँ खतरा छ र भनेर सोधेको है त। ठिक छ, हँ आबुनाइ देशका खतरा छ र भनेर सोध्यो है। हे भनेको हँ भइहाल्यो, आबुनाइ खतरा देशका छ र भनेर सोध्यो। अथवा किन होला, किन चाहिँ यो भन्दा अगाडि हामी नआउने, किन चाहिँ हामी चाहिँ अगाडि नै बस्नुपर्ने भनेर सोध्नु पर्यो भने नान्दे देशोका, किन होला भनेको अरू ठाउँमा पनि परेको हुन सक्यो है त। किन होला भन्नु पर्यो भने नान्दे देशोका, किन होला भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। आधा मात्रै अनुरोध गर्छु। यो कस्तो बेला प्रयोग गर्ने भन्दा नर्मली चाहिँ कसैले केही खाइरहेको छ, उसले चाहिँ तपाईँलाई चाहिँ के दिन उसले सोधिरहेको छ, तपाईँले के भन्नुहुन्छ, म सबै चाहिँ खान सक्दिनँ, मलाई आधा मात्रै दिनु न, आधा मात्रै अनुरोध गर्छु भनेर भन्नु पर्यो भने हानबुन्दाके होनेगाई सिमास, हानबुन्दाके होनेगाई सिमास, हानबुन भनेको आधा, दाके मात्रै, होनेगाई सिमास अनुरोध गर्छु है त। हानबुन्दाके होनेगाई सिमास आधा मात्रै अनुरोध गर्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो सबै खानुहोस्, आधा मात्रै होइन, यो सबै नै खानुहोस् भन्नु पर्यो भने कुरे जेम्बु ताबेते कुदासाई, कोरे जेम्बु ताबेते कुदासाई भनेको यो सबै खानुहोस् भनेर भनेको है। कोरे भनेको यो, जेम्बु सबै, ताबेते कुदासाई भनेको खानुहोस् भनेको। अथवा आधाले पर्याप्त हुन्छ, तपाईँलाई आधाले मात्रै पुग्छ त भनेर सोध्नु पर्यो भने हानबुन्दे तारिमास्का, हानबुन्दे तारिमास्का, हानबुन भनेको आधा, तारिमास्का पर्याप्त हुन्छ, पुग्छ, इनफ हुन्छ भनेर सोधेको है। हानबुन्दे तारिमास्का आधाले पर्याप्त हुन्छ भनेर सोधे है त। अब अर्को नेक्स्ट हेरौँ है। काम गर्नु अघि हल्का एक्सर्साइज गर्दा राम्रो हुन्छ। काम गर्नु अघि हल्का एक्सर्साइज गर्दा राम्रो हुन्छ भन्नु पर्यो भने हाताराकु माएनी चोत्तो उन्दौसिता हौगा इ देश, हाताराकु माएनी चोत्तो उन्दौसिता हौगा इ देश। हाताराकु भने काम गर्नु, माएनी अघि, चोत्तो हल्का, उन्दौ एक्सर्साइज सिता हौगा इ देश भनेको गर्दा राम्रो हुन्छ है। नर्मल्ली हामी चाहिँ कुनै पनि अलिकति हार्ड काम गर्नुभन्दा अगाडि चाहिँ हल्का ज्यान तताउनु गर्नुपर्छ। जापानमा प्रायः जसो खाइसाहरूले चाहिँ तपाईँलाई सानो थोरै एक्सर्साइज भयो भने प्रायः जसो चाहिँ गराउँछ है। अब होटलहरूमा नर्मल्ली कमै गराउँछ, तर जहाँनिर सामानहरू बोक्नुपर्ने छ, एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने छ, त्यो ठाउँमा चाहिँ प्रायः जसो एक्सर्साइज गराउँछ है। त्यसलाई भन्छ उन्दो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पावर आउँछ नि है, हल्का एक्सर्साइज गऱ्यो भने चाहिँ पावर आउँछ नि है भन्नु पर्यो भने गेन्कीगा धेरुन्देस्ने, गेन्कीगा धेरुन्देस्ने, पावर आउँछ नि है भनेर सोधेको है। गेन्की सोधेको भन्दा पनि भनेको पावर आउँछ नि है भनेको है। गेन्कीगा धेरुन्देस्ने, पावर आउँछ नि है भन्यो। अथवा सँगै गर्ने हो र है, हामीले चाहिँ प्र्याक्टिस यो अभ्यास एक्सर्साइज चाहिँ सँगै गर्ने हो र भन्नु पर्यो भने इस्योनी यारुन्देस्का, इस्योनी यारुन्देस्का सँगै गर्ने हो र भनेर सोधेको है। इस्योनी सँगै, यारुन देशका गर्ने हो र भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलिको काम नबिर्सिनुहोस् है, भोलिको काम नबिर्सिनुहोस् है, भोलि के गर्ने हो यहाँ काम चाहिँ त्यो चाहिँ नबिर्सिनुहोस् है भनेर भन्नु पर्यो भने आसितानो सिगोतो वासुरेनाइदे कुदासाइ ने। आसितानो सिगोतो ओ वासुरेनाइदे कुदासाइ ने। आसितानो भोलिको, सिगोतो काम, वासुरेनाइदे कुदासाइ ने भनेको नबिर्सिनुहोस् है भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर अझै एकपटक हेर्छु, भइहाल्छ नि, म अझै एकपटक चाहिँ त्यो हेर्छु है, त्यो म नबिर्सिने कोसिस गर्छु भन्नु पर्यो भने हाई मौ इक्खाइ मिमास, हाई मौ इक्खाइ मिमास, हजुर अझै एकपटक हेर्छु भनेको है। हाई हजुर, मौ अझै, इक्खाइ एकपटक, मिमास भनेको हेर्छु भनेको है। अथवा आज फर्किएपछि पढिराख्छु है, आज फर्किन्छु अनि त्यो पछि यसो भोलिको लागि चाहिँ पढिराख्छु है त भनेर भन्नु पर्यो भने के हो खाएत्तेकारा योन्दे ओकिमास, के हो खाएत्तेकारा योन्दे ओकिमास भनेको आज फर्किएपछि पढिराख्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यसलाई नरम तरिकाले छुनुहोस्। कुनै कुनै कुरा हुन्छ नि सफ्टली एकदम के भन्छ नरम तरिकाले छुने भन्छ नि होइन। अब त्यो छोएन अलिकति कडा होइन यताउता गऱ्यो भने चाहिँ त्यो भाँचिन सक्छ भन्छ नि त होइन। त्यो बेलामा के भन्ने कोरेवा त्यही नै नै सावात्ते कुदासाई, कोरेवा त्यही नै नै सावात्ते कुदासाई। कोरेवा भनेको यो अथवा यसलाई त्यही नै नै नरम तरिकाले सावात्ते कुदासाई छुनुहोस् है। कोरेवा त्यही नै नै सावात्ते कुदासाई भनेको यसलाई नरम तरिकाले छुनुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। नरम वस्तु हो नि है, यो चाहिँ नरम वस्तु भएर नि है एकदमै कमजोर। यावाराखाई भनेको चाहिँ एकदमै कमल हो भनेको है। यावाराखाई मोनो देस्ने है, कमजोर वस्तु अथवा नरम वस्तु हो नि है भनेको है। यावाराखाई मोनो देस्ने, यावाराखाई नरम मोनो वस्तु देस्ने हो नि है भने। अथवा हजुर बुझे ओके छ भइहाल्छ नि भन्नु पर्यो भने हाई वाकारीमासिता, हाई वाकारीमासिता भनेको हजुर बुझे भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ रहेको छ घर फर्केर नुहाउनुहोस्। अब यो अति नै बढी भएर भनेको होला होइन। घर फर्केर नुहाउनुहोस् भन्नु पर्यो भने उचिए खाएत्ते आबिते कुदासाई, उचिए खाएत्ते आबिते कुदासाई, उचिए घरतिर, खाएत्ते फर्केर, आबिते कुदासाई नुहाउनुहोस् भनेको है। उचिए खाएत्ते आबिते कुदासाई घर फर्केर नुहाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। गनाएको छ नि है, गनाएको छ नि है भन्नु पर्यो भने कुसाई देस्ने, कुसाई देस्ने, गनाएको छ नि है भन्नु भनेको कुसाई भने गनाउनु, देस्ने छ नि है भने। अथवा सधैँ नुहाउने गर्छु, तपाईँले नभने पनि म सधैँ नै नुहाउने गर्छु भन्नु पर्यो भने इचुमो आबिते इमास, इचुमो आबिते इमास सधैँ नुहाउने गर्छु, इचुमो सधैँ आबिते इमास नुहाउने गर्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। यसको गर्ने तरिका बुझेन मैले, यसको चाहिँ कसरी यो गर्ने हो मलाई त्यो चाहिँ थाहा भएन भनेर भन्नु पर्यो भने कोरेनो यारी खातागा वाकारीमासेन, कोरेनो यारी खातागा वाकारीमासेन है, ठिक छ। कोरेनो यसको, यारी खाता गर्ने तरिका, वाकारीमासेन बुझिन भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। फेरि बिर्सिनु भयो, तपाईँले फेरि बिर्सिनु भयो भनेर सोध्नु पर्यो भने माता वासुरेमास्ताका, माता वासुरेमास्ताका, मौ वासुरेमास्ताका भन्न पनि मिल्थ्यो। अथवा माता फेरि बिर्सिनु भयो, तपाईँले पहिला पनि बिर्स्या हो फेरि बिर्सिनु भयो भन्न पनि मिल्छ है। माता फेरि वासुरेमास्ताका बिर्सिनु भयो भनेर सोधेको। अथवा अझै एकपटक सिकाउँछु, भइहाल्छ नि, म अझै एकपटक तपाईँलाई सिकाउँछु भन्नु पर्यो भने मौ इक्खाई ओसिएमास, मौ इक्खाई ओसिएमास भनेको अझै एकपटक सिकाउँछु भनेको, मौ अझै इक्खाई एकपटक ओसिएमास सिकाउँछु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। हरेक दिन यहाँ आउने गर्नुहुन्छ, तपाईँ हरेक दिन नै यहाँ आउने गर्नुहुन्छ भन्नु पर्यो भने माइनिची कोकोनी कितेमासका, माइनिची हरेक दिन, कोकोनी यहाँ, कितेमासका आउने गर्नुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह कहिलेकाहीँ हो है, सधैँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ आउँछु, कहिलेकाहीँ मात्रै हो भन्नु पर्यो भने इए तोकी दोकी देश, इए तोकी दोकी देश, इए भनेको अह, तोकी दोकी कहिलेकाहीँ, देश भनेको हो भनेको है। इए तोकिदोकी देश अह कहिलेकाहीँ हो। अथवा शान्त ठाउँ भएकाले, यहाँ चाहिँ अलिक शान्त छ त्यही भएर हो भन्नु पर्यो भने सिजुकाना तोकोरो देशकारा। सिजुकाना तोकोरो देशकारा। सिजुकाना शान्त, तोकोरो ठाउँ, देशकारा भएकाले भनेको है। सिजुकाना तोकोरो देशकारा भनेको शान्त ठाउँ भएकाले भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। उसले छोड्ने कुरा थाहा छ नि है। उसले छोड्ने कुरा थाहा छ नि है भन्नु पर्यो भने खारेवा यामेरु कोतो सित्तेमा स्योने। खारेवा यामेरु कोतो सित्तेमा स्योने। खारेवा भनेको उसले, यामेरु कोतो छोड्ने कुरा, सित्तेमा स्योने थाहा छ नि है। मतलब यो कोही तपाईँको साथीहरू छ, उसले चाहिँ कम्पनी छोड्न लाग्छ है, त्यो कुरा तपाईँलाई थाहा छ भन्न खोजेको है। अब यो भनिसकेपछि अह थाहा थिएन भन्नु पर्यो भने इए सिरिमासेन देसिता। इए सिरिमासेन देसिता। इए भनेको अह थाहा थिएन भनेको सिरिमासेन देसिता। इए सिरिमासेन देसिता अह थाहा थिएन। अथवा छोड्न चाहन्न भनेर भन्नुभएको थियो नि है। छोड्न चाहन्न भन्नुभयो तर छोडिसक्नु भएछ नि त भनेर भन्नु पर्यो भने यामेता कुनाइ तो इत्तेमा सिताने। यामेता कुनाइ तो इत्तेमा सिताने भनेको यामेता कुनाइ भनेको छोड्न चाहन्न, तो भनेर इत्तेमा सिताने भन्नुभएको थियो नि है भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अर्को नेक्स्ट हेरौँ, सरी। फर्कने बेलामा ओचुकारे समादेश भनेर भन्नुहोस् है। तपाईँ चाहिँ कामबाट फर्किने बेलामा चाहिँ ओचुकारे समादेश भनेर भन्नुहोस् भन्नु पर्यो भने खाएरु तोकी ओचुकारे समादेश तो इत्ते कुदासाई। खाएरु तोकी ओचुकारे समादेश तो इत्ते कुदासाई। फर्कने बेलामा ओचुकारे समादेश भनेर भन्नुहोस् भनेको है त। अब यसको रिप्लाई हेरौँ है। सायोनारा भन्ने होइन र, फर्किने बेलामा त सायोनारा होइन र भन्ने भन्नु पर्यो भने सायोनारा वा इवानाइन देशका। सायोनारा वा इवानाइन देशका, सायोनारा भन्ने होइन र भनेर सोधेको है। अथवा हजुर ओचकारे समादेश भइहाल्छ नि है, हजुर ओचकारे समादेश भनेर फर्केको है। है ओचकारे समादेश, यो ओचकारे समादेशलाई thanks for hard work पनि भन्न मिल्यो है। हजुर ओचकारे समादेश भनेर फर्केको है त। अब अर्को नेक्स्ट हेरौँ है। किनेर आउँदासम्म पर्खिनुहोस्। म चाहिँ किनेर फर्कुन्जेलसम्म चाहिँ पर्खिनुहोस् भनेर भन्नु पर्यो भने खात्ते कुरुमादेनी मात्ते कुदासाई। खात्ते कुरुमादेनी मात्ते कुदासाई। खात्ते किनेर, कुरुमादेनी आउँदासम्म, मात्ते कुदासाई पर्खिनुहोस् भने खात्ते कुरुमादेनी मात्ते कुदासाई किनेर आउँदासम्म पर्खिनुहोस्। अब यसको रिप्लाई हेरौँ है। समय लाग्छ र, तपाईँ फर्किनलाई समय लाग्छ र भन्नु पर्यो भने जिखानगा खाकारुन्देसका। जिखानगा खाकारुन्देसका समय लाग्छ र भनेर सोधे। जिखानगा खाकारुन्देसका समय लाग्छ र, अथवा हुन्छ पर्खिन्छु, भइहाल्छ नि म पर्खिन्छु भन्नु पर्यो भने हाई माचिमास। हाई माचिमास हुन्छ पर्खिन्छु भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो पास गर्नुहोस्, उता गएको कुरा चाहिँ यतापट्टि पास गर्नुहोस् भन्नु पर्यो भने सोरेओ तोत्ते कुदासाई। सोरेओ तोत्ते कुदासाई त्यो पास गर्नुहोस्। सोरे भनेको त्यो, तोत्ते कुदासाई पास गर्नुहोस्। सोरेओ तोत्ते कुदासाई त्यो पास गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर यो हो लिनुहोस्, भइहाल्छ नि लौनुहोस् यो है भनेर लिएर टिपेर दिँदाखेरि भन्नु पर्यो हाई कोरेदेश दोजो। हाई कोरेदेश दोजो। हाई भनेको हजुर, कोरेदेश यो हो, दोजो लिनुहोस्। अथवा आफै गर्नुहोस्, मसँग टाइम छैन, आफै लिएर जानुहोस् भनेर भन्नु पर्यो भने जिबुन्दे यात्ते कुदासाई। जिबुन्दे यात्ते कुदासाई भनेको आफै गर्नुहोस् भनेको है। जिबुन्दे आफै, यात्ते कुदासाई गर्नुहोस् भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। भोलि छिटो आउनुहोस् है। भोलि छिटो आउनुहोस् भन्नु पर्यो भने आसिता हायाकु किते कुदासाई। आसिता हायाकु किते कुदासाई। आसिता भनेको भोलि, हायाकु छिटो, किते कुदासाई भनेको आउनुहोस्। भोलि छिटो आउनुहोस् भन्नु पर्यो भने आसिता हायाकु किते कुदासाई, भोलि छिटो आउनुहोस्। अब यसको रिप्लाई हेरौँ है। केही छ र, त्यस्तो स्पेसल केही छ र भन्नु पर्यो भने नानीका आरिमासका। नानीका आरिमासका केही छ र भनेर सोध्यो। अथवा भोलि हल्का काम छ, भोलि चाहिँ यसो काम छ, म चाहिँ आउनु भ्याउँदिनँ भन्न खोजेको है। आसितावा चोत्तो यौजीगा आरिमास। आसितावा चोत्तो यौजिगा आरिमास। आसिता भनेको भोलि, चोत्तो हल्का, यौजिगा आरिमास काम छ भनेर भने त। अब अर्को नेक्स्ट हेरौँ है। भोलिको गर्ने कुरा सकाइसक्नुभयो, भोलि गर्ने कुरा चाहिँ तपाईँले भ्याइसक्नुभयो है भनेर भन्नु पर्यो भने आसितानो यारुकोतो मौ वारिमासिताका। आसितानो यारुकोतो मौ वारिमासिताका। आसितानो भोलिको, यारुकोतो गर्ने कुरा, मौ वारिमासिताका सकाइसक्नुभयो भनेर सोधे है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर भोलि नआउने भएकाले भोलि काम आज सकाइदिएँ, म चाहिँ भोलि आउँदिनँ है भनेर भन्नु पर्यो भने हाई आसिता कोनाइकारा, हाई आसिता कोनाइकारा, हजुर भोलि नआउने भएकाले। अथवा हल्का मात्रै गरेको छु, सबै होइन हल्का मात्रै गरे हो भन्नु पर्यो भने चोत्तो दाके यारिमासिता, चोत्तो दाके यारिमासिता भनेको हल्का मात्रै गरेको छु भनेर भनेको है। चोत्तो हल्का दाके मात्रै यारिमासिता गरेको।
पानीले बगाउनुहोस् है। तपाईँ काममा हुनुहुन्छ, त्यहाँनिर पानीले बगाउने कुरा जस्तै केही फोहोरो भयो अथवा केही कुरा टाँसियो, अब यसलाई चाहिँ पानीले बगाउनुहोस् है भनेर भन्नु पर्यो नि त होइन। त्यो बेला भन्नु पर्यो भने मिजु दे नागासिते कुदासाई, मिजु दे नागासिते कुदासाई। नागासीमास भनेको बगाउनु है। यो चाहिँ कस्तो बेला पनि परेको हुन्छ भने चाहिँ पानीले नबगाए पनि सर्र बग्ने हुन्छ नि, जस्तो केही यहाँ राख्यो केही कुरा अनि त्यो सर्र बग्दाखेरि पनि होइन, पानीले नबगिकन त्यो केही मेसिनहरूले त्यहाँ त्यो बेला पनि यो प्रयोग हुन्छ है। मिजु दे नागासिते कुदासाई भनेको चाहिँ यहाँ चाहिँ के भयो, पानीले बगाउनुहोस् है। नागासिमास भनेको बगाउनु है त। अर्को नेक्स्ट हेरौँ। यो भनिसकेपछि यसको रिप्लाई चाहिँ हेरौँ है। हुन्छ अब गर्छु, भइहाल्छ नि अब गर्छु भन्नु पर्यो भने हाई इमा यारिमास, हाई इमा यारिमास। हाई भनेको हुन्छ, इमा भनेको अब अथवा अहिले, यारिमास भनेको गर्छु भनेको है। हाई इमा यारिमास हुन्छ अब गर्छु, अथवा चाहिँ सरसफाइ गर्ने बेलामा गर्छु है। लास्टमा चाहिँ हुन्छ नि त्यो सरसफाइ गर्ने बेलामा, त्यो बेलामा सँगै गर्छु नि है भन्नु पर्यो भने सौजी ओ सुरुतोकी सिमास, सौजी ओ सुरुतोकी सिमास। सौजी भनेको सरसफाइ, सुरुतोकी गर्ने बेलामा, सिमास भनेको गर्छु भनेको है। सौजी हो सुरुतोकी सिमास, सरसफाइ गर्ने बेलामा गर्छु। अर्को नेक्स्ट हेरौँ है। कागजले बेर्नुहोस्, कुनै पनि कुरा चाहिँ कागजले ऱ्याप गर्नुहोस् हुन्छ नि होइन। जस्तो अब तपाईँहरू चाहिँ गिफ्टहरू प्याकिङ गर्दा अथवा चाहिँ केही कुरा चाहिँ बाहिर राम्रोसँग प्याकिङ गर्दाखेरि यसलाई चाहिँ कागजले बेर्नुहोस् भनिन्छ नि होइन। त्यो बेला त्यो भन्नु पर्यो भने खामिदे चुचुन्दे कुदासाई, खामिदे चुचुन्दे कुदासाई है। चुचु मी मासबाट चुचुन्दे भएको है। खामिदे चुचुन्दे कुदासाई, खामी भनेको पेपर कागज, दे द्वारा, चुचुन्दे कुदासाई भनेको बेर्नुहोस्, ऱ्याप गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अलग्गै पैसा लाग्छ, यसको चाहिँ अलग्गै पैसा लाग्छ है फेरि भन्नु पर्यो भने बेचुनी ओखानेगा खाकारिमास, बेचुनी ओखानेगा खाकारिमास। बेचुनी भनेको अलग्गै, ओखाने पैसा, खाकारिमास लाग्छ। बेचुनी ओखानेगा खाकारिमास, अलग्गै पैसा लाग्छ। अथवा चाहिँ यत्तिकै राम्रो छ है, तपाईँ ऱ्याप नगर्नुहोस्, यत्तिकै राम्रो छ, त्यो ऱ्याप गरेर झन् राम्रो हुन्छ, भित्र के छ पनि देखिँदैन, यत्तिकै ठिक छ नि, पर्दैन ऱ्याप गर्न भन्नु पर्यो भने कोनो मामा दे किरे देश, कोनो मामा दे किरे देश, कोनो मामा दे यत्तिकै, किरे देश राम्रो छ, कोनो मामा दे किरे देश यत्तिकै राम्रो छ। अर्को नेक्स्ट हेरौँ है। निकाल्नुहोस्, कुनै पनि कुरा यो निकाल्नुहोस् भनेर कस्तो कुरा भन्ने बेला भन्दाखेरि चाहिँ जस्तो तपाईँ केही कुरा खान खोज्दै हुनुहुन्छ तर तपाईँलाई त्यहाँ चाहिँ खान नमिल्ने कुरा छ। जस्तै भनौँ तपाईँ चिकन चाउमिन खाँदै हुनुहुन्छ, खान खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँलाई अजिना चाहिँ तपाईँलाई चाहिँ चाहिएन, मलाई अजिना नहाल्नुहोस् है, त्यो बेला अजिना त्यहाँबाट निकाल्नुहोस् है, अजिना चाहिँ नहाल्नुहोस् है त्यसमा भन्नु पर्यो भने त्यो बेलामा यो युज हुन्छ है। नुइते कुदासाई, कुनै पनि कुराबाट चाहिँ त्यो कुरा निकाल्ने है, त्यसलाई भन्छ नुइते कुदासाई, निकाल्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मासु पनि हो, मासु पनि निकालिदिने हो र भनेर सोध्नु पर्यो भने निकु मो देशका, निकु मो देशका, निकु भनेको मासु, मो भनेको पनि, देशका भनेको हो भनेर सोधेको है। निकु मो देशका मासु पनि हो भनेर सोधे। अथवा चाहिँ तर मिठो हुँदैन है, तर चाहिँ यो कुरा चाहिँ मिठो हुँदैन है भन्नु पर्यो भने देमो ओइसी कुनाइ देश, देमो ओइसी कुनाइ देश, देमो भनेको तर, ओइसी कुनाइ देश मिठो हुँदैन, देमो तर ओइसी कुनाइ देश मिठो हुँदैन, देमो तर ओइसी कुनाइ देश मिठो हुँदैन है त। अर्को नेक्स्ट हेरौँ है।
त्यहाँ राख्नुहोस्, कुनै पनि कुरा त्यहाँ राख्नुहोस् भन्नु पर्यो भने सोकोनी ओइते कुदासाई। सोकोनी ओइते कुदासाई। सोकोनी भनेको त्यहाँ, ओइते कुदासाई भनेको राख्नुहोस् भनेको है। सोकोनी ओइते कुदासाई, त्यहाँ राख्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पुरानै ठाउँमा हो है, पुरानै ठाउँमा हो नि है, जहाँबाट निकालेको त्यही ठाउँमा हो नि है भन्नु पर्यो भने मोतोनो तोकोरो देस्ने। मोतोनो तोकोरो देस्ने। मोतोनो पुरानै, तोकोरो ठाउँमा, देस्ने हो नि है भनेको है। मोतोनो तोकोरो देस्ने, पुरानै ठाउँमा हो नि है भने। अथवा चाहिँ छिटो प्रयोग गर्नुहोस् है, यो चाहिँ कतै राख्न मिल्दैन, तुरन्त छिटै प्रयोग गर्नु, तत्त खाइहाल्नुपर्छ टाइपको होइन, जे छ त्यो तुरुन्तै प्रयोग गरिहाल्नुपर्छ भनेर भन्नु पर्यो भने हायाकु चुखात्ते कुदासाई। हायाकु चुखात्ते कुदासाई। हायाकु छिटो, चुखात्ते कुदासाई प्रयोग गर्नुहोस्। हायाकु चुखात्ते कुदासाई, छिटो प्रयोग गर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है। छिटो सकाउनुहोस्, यो कुरा चाहिँ छिटो भ्याउनुहोस्, छिटो सकाउनुहोस् भन्नु पर्यो भने हायाकु ओवात्ते कुदासाई। हायाकु ओवात्ते कुदासाई। हायाकु भनेको छिटो, ओवात्ते कुदासाई भनेको सकाउनुहोस्, भ्याउनुहोस् भनेको है। हायाकु ओवात्ते कुदासाई, छिटो सकाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर गर्दै त छु है, कहाँ छिटो सकाउनु भनेर मात्रै हुन्छ, गर्दै त छु, नातिन एकछिन भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने हाइ यात्तेमास यो। हाइ यात्तेमास यो। हाइ भनेको हजुर, यात्तेमास यो भने गर्दै त छु भनेको है। हाइ यात्तेमास यो, हजुर गर्दै त छु भने। अथवा चाहिँ अब समय लाग्दैन, अब चाहिँ खासै समय लाग्दैन, नातिनु सकिसक्यो भन्नु पर्यो भने आतो जिखानगा खाकारानाइ देश। आतो जिखानगा खाकारानाइ देश। आतो भनेको अब, जिखान समय, खाकारानाइ देश लाग्दैन भने। आतो जिखानगा खाकारानाइ देश, अब समय लाग्दैन। अर्को नेक्स्ट हेरौँ है। फिर्ता गर्नुहोस् है, कुनै पनि कुरा चाहिँ फिर्ता गर्नुहोस् भनेर भन्नु पर्यो भने खाएसिते कुदासाई। जस्तै हिजो तपाईँले केही कुरा किनेर लानुभएको थियो, मलाई अब आएर चाहिँ आज बेच्न मन लागेन होइन, त्यो हिजो किनेको कुरा फिर्ता गर्नुहोस् त भन्नुपर्छ नि त होइन। त्यस्तो यस्तो बेलामा चाहिँ यो प्रयोग गर्न सकिन्छ, खाएसिते कुदासाई, फिर्ता गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा तिरेको हुँदैन हुँदैन, मलाई कहाँ पहिले पैसा दिइसके हो, यत्तिकै चाहिँ हुँदैन, दिँदिनँ म त भन्नु पर्यो भने ओखाने हो हाराइमासिता यो। ओखाने हो हाराइमासिता यो। ओखाने भनेको पैसा, हाराइमासिता यो भनेको तिरेको हो भनेको है, ठिक छ। ओखाने हो हाराइमासिता यो भनेको पैसा तिरेको हो, कहाँ त्यही फिर्ता गर्छु भन्न खोजेको है त। अथवा अर्को हेरौँ, अह फिर्ता गर्न चाहन्न, म कहाँ फिर्ता गर्छु, म फिर्ता गर्नै चाहन्न यो भन्नु पर्यो भने इए खाएसिता कुनाइ देश। इए खाएसिता कुनाइ देश। इए भनेको अह, खाएसिता कुनाइ देश फिर्ता गर्न चाहन्न। इए अह, खाएसिता कुनाइ देश फिर्ता गर्न चाहन्न है त। अर्को नेक्स्ट हेरौँ है। है छिटो छान्नुहोस्, कुनै पनि कुरा चाहिँ छिटो छान्नुहोस् है। जस्तो तपाईँलाई चाहिँ केही कुरा होइन त्यो ट्रेमा लिएर आइदियो, फलफुलहरू केही मिठाईहरू होइन, अरूलाई पनि बाँड्नु पर्नेछ, तपाईँ चाहिँ यसो सोचेर बसिराख्नुभयो, त्यो बेलामा छिटो छान्नुहोस् भनेर भन्नु पर्यो भने हायाकु एरान्दे कुदासाई। हायाकु एरान्दे कुदासाई। हायाकु भनेको छिटो, एरान्दे कुदासाई छान्नुहोस्। हायाकु एरान्दे कुदासाई, छिटो छान्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय लगाएर छान्छु, कहाँ यत्तिकै हुन्छ, म टाइम लिएर छान्छु नि, पछि मलाई पछुतो नहोस्, म चाहिँ टाइम लगाएर छान्छु भन्नु पर्यो भने जिखान ओ खाकात्ते एराबिमास। जिखान ओ खाकात्ते एराबिमास। जिखान भनेको समय, खाकात्ते लगाएर है, त्यो समय प्रयोग गरेर भनेको, एराबिमास भनेको छान्छु भनेको है। जिखान ओ खाकात्ते एराबिमास, समय लगाएर छान्छु। अथवा जुन पनि हुन्छ नि है, मैले जुन रोज्दा पनि हुन्छ नि है भन्नु पर्यो भने दोच्चिमो इ देस्ने। दोच्चिमो इ देस्ने, जुन पनि हुन्छ नि है, जुन पनि छान्न मिल्छ नि है, जुन भयो भने ओके हुन्छ नि है भन्नु पर्यो भने दोच्चिमो इ देस्ने, जुन पनि हुन्छ नि है भन्नु भने दोच्चिमो इ देस्ने, जुन पनि हुन्छ नि है भन्नु भने है त। अर्को नेक्स्ट हेरौँ है। सरी भनेर भन्नुहोस् है, अहिले तपाईँले यत्रो गल्ती गर्नुभयो, सरी भनेर भन्नुहोस् भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने गोमेन्नासाई तो इत्ते कुदासाई। गोमेन्नासाई तो इत्ते कुदासाई, सरी भनेर भन्नुहोस्। तपाईँले केही गल्ती गर्नुभयो, तपाईँलाई चाहिँ माथिको मान्छे आएर ओए उसलाई सरी भन् भन्छ नि त होइन। त्यो भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? गोमेन्नासाई सरी भइहाल्यो, तो इत्ते कुदासाई भनेको भनेर भन्नुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन क्षमा माग्ने हो?
मैले किन सरी भन्ने हो, किन क्षमा माग्ने हो मैले भन्नु पर्यो भने नान्दे आयामारिमासु का, नान्दे आयामारिमासु का, नान्दे भने किन, आयामारिमासु का क्षमा माग्ने हो भनेर सोध्यो। अथवा चाहिँ अह भन्न चाहन्न, अह म चाहिँ सरी भन्न चाहन्न, म चाहिँ के नि भन्न चाहन्न भन्नु पर्यो भने इए इता कुनाइ देस, इए इता कुनाइ देस, इए भनेको अह, इता कुनाइ देस भनेको भन्न चाहन्न भनेको है। इए इता कुनाइ देस, अह भन्न चाहन्न, मैले केही भन्न चाहन्न भनेको है। अर्को नेक्स्ट हेरौँ है। दाँत माझ्नु भयो, तपाईँले दाँत माझ्नु भयो भनेर सोध्नु पर्यो भने हाओ मिगाकिमासिता का, हाओ मिगाकिमासिता का, दाँत माझ्नु भयो, यहाँ भयो लेखेको है, भयो हो, या यो बढी भएछ। दाँत माझ्नु भयो भन्नु पर्यो भने के भन्नुपर्ने छ? हाओ मिगाकिमासिता का, हा भनेको दाँत, यो मिगाकिमास भनेको टल्काउनु अथवा माझ्नु दुइटै हुन्छ है। तर भाँडा माझ्नु चाहिँ हुँदैन, त्यस टल्काउनु चाहिँ हुन्छ। फेरि जुत्ता टल्काउने भन्दा पनि यो वर्ड युज गर्न सकिन्छ है। हाओ मिगाकिमासिता का, दाँत माझ्नु भयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर आज बिहान माझे, आज बिहान माझे भन्नु पर्यो भने हाइ केसा मिगाकिमासिता, हाइ केसा मिगाकिमासिता, हाइ भनेको हजुर, केसा आज बिहान, मिगाकिमासिता माझे भने। अथवा चाहिँ आज बिहान बिर्स्यो, ओहो मैले त आज बिहान त बिर्सेँ नि त यार भन्नु पर्यो भने केसा वासुरेमासिता, केसा वासुरेमासिता, केसा भनेको आज बिहान, वासुरेमासिता बिर्सिए। अर्को नेक्स्ट हेरौँ है। तताउनुहोस्। यो चाहिँ कस्तो बेला प्रयोग हुन्छ भने प्रायः जसो चाहिँ तपाईँ चाहिँ कन्भिनियन्स स्टोरमा काम गर्दै हुनुहुन्छ भने कुनै कुनै कुरा चाहिँ त्यहाँको कस्टमरहरूलाई तताएर दिनुपर्छ र तपाईँले सोध्नु पनि पर्छ होइन। अथवा तपाईँहरू कहिले काहीँ बिर्सिनु भयो भने उनीहरू आफैले पनि भन्छ यो तताइदिनु न भनेर भन्नु पऱ्यो भने उनीहरूलाई के भन्छ? आतातामेते कुदासाई, आतातामेते कुदासाई, आतातामेते कुदासाई भनेको तताउनुहोस्, हिट गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर कति मिनट गर्ने होला है, यो कति मिनट गर्ने होला भनेर के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो देन्सी रेन्जी भन्छ हाम्रो माइक्रोवेभलाई होइन, त्यसमा चाहिँ टाइम हुन्छ, कति टाइम चाहिँ तपाईँले तताउने हो भनेर चाहिँ त्यो सोध्नु पर्यो भने प्रायः जसो खानेकुरामा चाहिँ त्यही लेख्दा हुन्छ यति मिनट तताउनुहोस् भनेर होइन। तर कतिपय कुराहरू चाहिँ उनीहरूलाई सोद्धा पनि राम्रो हुन्छ, कति मिनट तताउने होला भनेर सोध्नु पर्यो भने हाइ नानपुन्दे इदेसु का अथवा योरोसी देसु का भने चाहिँ इदेसु का भने पनि not bad है। हाइ नानपुन्दे इदेसु का, हाइ भनेको हजुर, नानपुन्दे कति मिनट, इदेसु का राम्रो हुन्छ अथवा गर्ने हो भनेर सोधेको है त। अथवा चाहिँ यो तातो नै छ, ओहो यो तातै छ तताउनु पर्दैन यसलाई, यो तातै छ भनेर भन्नु पर्यो भने कोरेवा आताताखाइ देस, कोरेवा आताताखाइ देस, यो तातो नै छ भनेर भनेको है। कोरेवा यो आताताखाइ देस तातो नै छ है त। अर्को नेक्स्ट हेरौँ है। कुन ठिक होला? कुनै पनि कुरामा चाहिँ दुईवटा अथवा त्योभन्दा बढी चाहिँ कुराहरू चुज गराउन लगाउँदाखेरि चाहिँ कुन चाहिँ ठिक होला, कुन चाहिँ बेटर होला भनेर सोध्नु पर्यो भने दोचिरागा इदेसु का, दोचिरागा इदेसु का, कुन ठिक होला भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। जुन भए पनि हुन्छ, मलाई त्यस्तो कुनै पनि छैन, जुन मलाई रोजाउन दिए पनि हुन्छ, रोज्न दिए पनि हुन्छ भन्नु पर्यो भने दोच्ची देमो इदेस, दोच्ची देमो इदेस, जुन भए पनि हुन्छ भनेको है। दोच्ची देमो इदेस, जुन भए पनि हुन्छ। अथवा चाहिँ मनपर्ने कुरा झिक्नुहोस् है, तपाईँलाई जुन कुरा मनपर्छ त्यो कुरा झिक्नु न भन्नु पर्यो भने सुकिना मोनो ओ तोत्ते कुदासाई, सुकिना मोनो ओ तोत्ते कुदासाई, सुकिना मोनो मनपर्ने कुरा, तोत्ते कुदासाई झिक्नुहोस्, सुकिना मोनो ओ तोत्ते कुदासाई मनपर्ने कुरा झिक्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है, अवस्था कस्तो छ? अब यो चाहिँ शरीरको अवस्था नि हुन्छ अथवा अरू कुनै कुराको नि हुन्छ है। अब प्रायः चाहिँ अब तपाईँको शरीर कस्तो छ भन्न सोधेको, हिजो अलिकति बिरामी हुनुहुन्थ्यो, आज कस्तो छ भनेर सोध्नु पर्यो भने चौसी वा दौ देसु का, चौसी वा दौ देसु का, अवस्था कस्तो छ भनेर सोधेको है। चौसी अवस्था, दौ देसु का कस्तो छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हिजोभन्दा राम्रो छ है, पहिलाको भन्दा चाहिँ राम्रो छ, हिजोभन्दा चाहिँ राम्रो छ भन्नु पर्यो भने किनौ योरी वा इदेस, किनौ योरी वा इदेस, हिजोभन्दा राम्रो छ। किनौ हिजो, योरी भन्दा, इदेस राम्रो छ। किनौ योरी वा इदेस, हिजोभन्दा राम्रो छ। अथवा चाहिँ हिजोभन्दा पनि गाह्रो छ, हिजोभन्दा पनि अलि बढी नै गाह्रो भएको छ मलाई भन्नु पर्यो भने किनौ योरी मो ताइहेन देस, किनौ योरी मो ताइहेन देस, किनौ भनेको हिजो, योरी मो भन्दा पनि, ताइहेन देस गाह्रो छ। किनौ योरी मो ताइहेन देस, हिजोभन्दा पनि गाह्रो छ।
अर्को नेक्स्ट हेरौँ है। अझै हाँस्दै हुनुहुन्छ यार, यो त एकदम फन्नी भएको नि, 1-2 घन्टा भइसक्यो तपाईँ अझै हाँस्दै हुनुहुन्छ भन्नु पर्यो भने मादा वारात्ते मास्का, मादा वारात्ते मास्का, मादा भनेको अझै, वारात्ते मास्का हाँस्दै हुनुहुन्छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। एकदमै इन्ट्रेस्टिङ थियो नि है, त्यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ थियो, रमाइलो थियो नि है, त्यही भएर चाहिँ अझै हाँसो लागिरहेको छ मलाई भन्नु पर्यो भने सुगोई ओमोसिरो खत्ता देस्ने, सुगोई ओमोसिरो खत्ता देस्ने, सुगोई भनेको एकदमै, ओमोसिरो खत्ता देस्ने इन्ट्रेस्टिङ थियो नि है भनेर भनेको है। सुगोई ओमोसिरो खत्ता देस्ने एकदमै इन्ट्रेस्टिङ थियो नि है भने। अथवा चाहिँ अह हाँसेको छैन, त्यस्तो होइन, म अहिले चाहिँ हाँसिरहेको छैन, मेरो फेस नै यस्तै हो भनेर भन्नु पर्यो भने इए वारात्ते नाइ देश, इए वारात्ते नाइ देश, इए भनेको अह, वारात्ते नाइ देश हाँसेको छैन, इए वारात्ते नाइ देश अह हाँसेको छैन। अर्को नेक्स्ट हेरौँ है। अन्डा उमाल्नुहोस्, अन्डा बोइल गर्नुहोस् अथवा अन्डा उमाल्नुहोस् भन्नु पर्यो भने तामागो ओ वाकासिते कुदासाई, तामागो ओ वाकासिते कुदासाई। तामागो भनेको अन्डा, वाकासिमास भनेको उमाल्नु है, वाकासिते कुदासाई उमाल्नुहोस्, अन्डा उमाल्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? तामागो ओ वाकासिते कुदासाई, अन्डा उमाल्नुहोस् है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। कतिवटा उमाल्ने हो है, कतिवटा उमाल्ने भएछ उमाल्ने है, कतिवटा उमाल्ने हो भनेर सोध्नु पर्यो भने इकुचु वाकासिमासका, इकुचु वाकासिमासका, कतिवटा उमाल्ने हो, कतिवटा बोइल गर्ने हो भनेर सोध्यो। अथवा चाहिँ अन्डा लिएर आउनुहोस् है, उमाल्नु चाहिँ तर अन्डा छैन, अन्डा लिएर आउनु अनि म उमालिदिन्छु भन्नु पर्यो भने तामागो ओ मोत्ते किते कुदासाई, तामागो ओ मोत्ते किते कुदासाई, तामागो अन्डा मोत्ते किते कुदासाई लिएर आउनुहोस्, तामागो ओ मोत्ते किते कुदासाई अन्डा लिएर आउनुहोस्। उभिनुहोस्, उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई, ताचिमासको ते फर्म तात्ते कुदासाई, उभिनुहोस् भनेर भने है त, ठिक छ। उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई उभिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यहाँबाट देखिएको हुनाले ठिकै छ, म उभिन पर्दैन, यहीँबाट राम्रोसँग देखिएको छ, म उभिनु पर्दैन भनेर भन्नु पर्यो भने कोकोकारा मिए मास्कारा दाइजोबु देश, कोकोकारा मिए मास्कारा दाइजोबु देश। कोकोकारा भनेको यहाँबाट, मिए मास्कारा देखिएको हुनाले दाइजोबु देश ठिकै छ, पर्दैन भनेको है। कोकोकारा मिए मास्कारा दाइजोबु देश, यहाँबाट देखिएको हुनाले ठिकै छ भने। अथवा हजुर नरिसाउनुहोस् है, भइहाल्छ नि, म तर नरिसाउनुहोस् मसँग भनेर भन्नु पर्यो भने है ओकोरा नाइदे कुदासाई, है ओकोरा नाइदे कुदासाई, हाई भनेको हजुर, ओकोरा नाइदे कुदासाई भनेको नरिसाउनुहोस् भनेको है। है ओकोरा नाइदे कुदासाई हजुर नरिसाउनुहोस्। अब अर्को हेरौँ है। साथीलाई बोलाउनुहोस्, तपाईँको साथीलाई बोलाउनुहोस् भन्नु पर्यो भने तोमोदाची ओ योन्दे कुदासाई, तोमोदाची ओ योन्दे कुदासाई। तोमोदाची साथी, यहाँ ओले चाहिँ लाई भन्ने जनाउँछ है, ठिक छ। यो सबै ठाउँमा फेरि ओले लाई भन्ने जनाउँदैन, यहाँ चाहिँ ओले लाई भन्ने जनाउँछ। योन्दे कुदासाई भनेको बोलाउनुहोस्, तोमोदाची ओ योन्दे कुदासाई साथीलाई बोलाउनुहोस्। रिप्लाई हेरौँ है। फर्किसक्यो नि है, साथी त फर्किसक्यो नि भन्नु पर्यो भने मौ खाएरी मासितायो, मौ खाएरी मासितायो फर्किसक्यो नि भनेकै, मौ खाएरी मासितायो फर्किसक्यो नि भनेकै। अथवा अहिले कक्षा भइरहेको छ, अहिले चाहिँ क्लास भइरहेको छ हैन, बोलाउन मिल्दैन भन्नु पर्यो भने इमा जिउग्यौ च्यु देश, इमा जिउग्यौ च्यु देश, अहिले कक्षा भइरहेको छ। इमा भनेको अहिले, जिउग्यौ च्यु देश भनेको कक्षा भइरहेको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। छिटो निर्णय गर्नुहोस् है, छिटो निर्णय गर्नुहोस् भन्नु पर्यो भने हायाकु किमेते कुदासाई, हायाकु किमेते कुदासाई। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। हायाकु किमेते कुदासाई छिट्टै निर्णय गर्नुहोस्। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सोच्दैछु, मैले त्यसको बारेमा सोच्दैछु भन्नु पर्यो भने खानगाएते इमास, खानगाएते इमास भनेको सोच्दैछु भनेको है। खानगाएते इमास भनेको सोच्दैछु। अथवा बाबा आमासँग छलफल गरिहेर्छु, म चाहिँ आफ्नो प्यारेन्टसँग पहिला छलफल गरिहेर्छु अनि बल्ल म निर्णय गर्छु भनेर भन्नु पर्यो भने रेउसिन्तो सौदान सितेमिमास। रेउसिन्तो सौदान सितेमिमास। रेउसिन्तो भनेको बाबा आमासँग, सौदान छलफल, सितेमिमास गरी हेर्छु। रेउसिन्तो सौदान सितेमिमास, बाबा आमासँग छलफल गरी हेर्छु। अर्को नेक्स्ट हेरौँ है। म्यानेजरले अझै काम गरिराख्नु भएको छ, म्यानेजरले अझै पनि काम गरिरहेको छ भनेर सोध्नु पर्यो भने तेन्चो वा मादा हाताराइते इमासका। तेन्चो वा मादा हाताराइते इमासका। तेन्चो भनेको म्यानेजर, मादा भनेको अझै, हाताराइते इमासका काम गरिराख्नु भएको छ भनेर सोधेकै। तेन्चो वा मादा हाताराइते इमासका, म्यानेजरले अझै काम गरिराख्नु भएको छ भनेर सोधे। रिप्लाई हेरौँ है। हजुर आज एकदमै व्यस्त हुनुहुन्छ, आज एकदमै व्यस्त हुनुहुन्छ भन्नु पर्यो भने हाई के वा सुगोई इसोगासी देश। हाई के वा सुगोई इसोगासी देश। हाई भनेको हजुर, के भनेको आज, सुगोई एकदमै, इसोगासी देश भनेको व्यस्त हुनुहुन्छ। हाई के वा सुगोई इसोगासी देश, हजुर आज एकदमै व्यस्त हुनुहुन्छ। अथवा 5 मिनट अघि सकियो है, भर्खर 5 मिनट अगाडि चाहिँ सकाउनु भयो भनेर भन्नु पर्यो भने गोफुन मायनी ओवारी माइस्ता। गोफुन मायनी ओवारी माइस्ता। गोफुन मायनी भनेको 5 मिनट अघि, ओवारी मासिता सकियो। गोफुन मायनी 5 मिनट अघि, ओवारी मासिता सकियो है। गोफुन 5 मिनट, मायनी अगाडि, ओवारी मासिता सकियो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि यहाँ आउँ कि, म भोलि पनि यहीँ आउँ कि भनेर सोध्नु पर्यो भने आसितामो कोकोनी किमासोका। आसितामो कोकोनी किमासोका। आसितामो भनेको भोलि पनि, कोकोनी भनेको यहाँ, किमासोका आउँ कि, आसितामो कोकोनी किमासोका, भोलि पनि यहाँ आउँ कि भनेर सोधेको है। आसितामो भोलि पनि, कोकोनी यहाँ, किमासोका आउँ कि भनेर सोधे है त। रिप्लाई हेरौँ है। हजुर आउनुहोस्, हजुर आउनुहोस् है, ठिक छ, भोलि पनि आउनुहोस् भनेर भन्नु पर्यो भने हाई किते कुदासाई। हाई किते कुदासाई। हाई भनेको हजुर, किते कुदासाई भनेको आउनुहोस् भने है त। हाई किते कुदासाई, हजुर आउनुहोस्। अथवा अह पर्सि आउनुहोस्, अह भोलि होइन पर्सि चाहिँ आउनुहोस् भनेर भन्नु पर्यो भने इए आसत्ते किते कुदासाई। इए भनेको अह, आसत्ते भनेको पर्सि, किते कुदासाई भनेको आउनुहोस्। इए आसत्ते किते कुदासाई, अह पर्सि आउनुहोस्। इए भनेको अह, आसत्ते पर्सि, किते कुदासाई आउनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ भनेको अझै, सुकोसी थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई कुरा गर्नुहोस्। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्। मौ सुकोसी ओकी, मौ सुकोसी अझै थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई भनेको कुरा गर्नुहोस्। रिप्लाई हेरौँ है। अहिले सुन्नु भएको छैन है, अहिले चाहिँ सुन्नु भएको छैन र नर्मल आवाजमा बोल्दाखेरि सुन्नु भएन र भनेर सोध्नु पर्यो भने इमा किते नाइ देशका। इमा किते नाइ देशका। इमा भनेको अहिले, किते नाइ देशका सुन्नु भएको छैन भनेर भने इमा किते नाइ देशका, अहिले सुन्नु भएको छैन भनेर सोधे है त। अथवा हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है, अब चाहिँ ठुलो स्वरले कुरा गर्छु भन्नु पर्यो भने हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई भनेको हजुर, कोरेकारा अब, ओकी कोएदे ठुलो स्वरले, हानासिमास कुरा गर्छु। हाई कोरेकारा ओकी कोएदे हानासिमास, हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। यो फोन नम्बरमा फोन गर्नुहोस्, यो फोन नम्बरमा फोन गर्नुहोस् भन्नु पर्यो भने कोनो देनवा बाङ्गोनी देनवा सिते कुदासाई। कोनो देनवा बाङ्गोनी देनवा सिते कुदासाई। कोनो भनेको यो, देनवा बाङ्गो हुने फोन नम्बरमा देनवा सिते कुदासाई फोन गर्नुहोस्। कोनो देनवा बाङ्गो हुने देनवा सिते कुदासाई भनेको के रहेछ? यो फोन नम्बरमा फोन गर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो गलत फोन नम्बर हो, यो मिस्टेक फोन नम्बर हो, फरक फोन नम्बर हो हैन भनेर भन्नु पर्यो भने कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा भनेको यो, चिगाउ गलत अथवा फरक, देनवा बाङ्गो देश फोन नम्बर हो। कोरेवा चिगाउ देनवा बाङ्गो देश, यो गलत फोन नम्बर हो। अथवा हुन्छ मोबाइल कहाँ छ, भइहाल्छ नि, म तुरुन्तै फोन गर्छु, मोबाइल चाहिँ कहाँ छ भनेर भन्नु पर्यो भने हाई खेइताई वा दोको देशका, हाई खेइताई वा दोको देशका। हाई भनेको हुन्छ, खेइताई भनेको मोबाइल, दोको देशका भनेको कहाँ छ भनेर सोधेको है। हाई खेइताई वा दोको देशका हुन्छ, मोबाइल कहाँ छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। अहिले रक्सी पिइराख्नु भएको छ, तपाईँले अहिले रक्सी खाइराख्नु भएको छ, पिइराख्नु भएको छ भनेर सोध्नु पर्यो भने इमा ओसाके ओ नोन्दे इमासका, इमा ओसाके ओ नोन्दे इमासका। इमा भनेको अहिले, ओसाके भनेको रक्सी, नोन्दे इमासका पिइराख्नु भएको छ भनेर सोधेको है। इमा ओसाके ओ नोन्दे इमासका, अहिले रक्सी पिइराख्नु भएको छ भनेर सोधे है त। अब रिप्लाई हेरौँ यसको। अह हिजो राति पिएको थिएँ, मैले आज चाहिँ पिएको छैन होइन, हिजो राति चाहिँ मैले पिएको थिएँ भन्नु पर्यो भने इए युबे नोइमासिता, इए युबे नोइमासिता। इए भनेको अह, युबे हिजो राति, नोमिमासिता पिएको थिएँ। इए युबे नोइमासिता, अह हिजो राति पिएको थिएँ। अथवा अह अहिलेसम्म पिएको छैन, अह मैले त अहिलेसम्म पिएको छैन भन्नु पर्यो भने इए इमामादे नोन्दा कोतोगा आरिमासेन, इए इमामादे नोन्दा कोतोगा आरिमासेन। इए भनेको अह, इमामादे अहिलेसम्म, नोन्दा कोतोगा आरिमासेन पिएको छैन। इए इमामादे नोन्दा कोतोगा आरिमासेन, अह अहिलेसम्म पिएको छैन है त। ठिक छ, अर्को नेक्स्ट हेरौँ है। तपाईँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा इमा नानी ओ सिते इमासका, आनातावा इमा नानी ओ सिते इमासका। आनातावा तपाईँ, इमा अहिले, नानी ओ सिते इमासका के गर्दै हुनुहुन्छ भनेर सोधे। आनातावा इमा नानी ओ सिते इमासका, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। जापानिज भाषा अध्ययन गर्दैछु, जापानिज भाषा पढ्दैछु, अध्ययन गर्दैछु भन्नु पर्यो भने निहोन्गो ओ बेन्क्यौ सिते इमास, निहोन्गो ओ बेन्क्यौ सिते इमास। निहोन्गो जापानिज भाषा, बेन्क्यौ सिते इमास अध्ययन गर्दैछु है त। अथवा आजकल केही पनि गरेको छैन, मैले त आजकल त केही जातै गरेको छैन नि त भन्नु पर्यो भने साइकिन नानीमो सितेमासेन, साइकिन नानीमो सितेमासेन। साइकिन भनेको आजकल, नानीमो केही पनि, सितेमासेन गरेको छैन। साइकिन नानीमो सितेमासेन, आजकल केही पनि गरेको छैन है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा दारेतो हानासिते इमासका, आनातावा दारेतो हानासिते इमासका। आनातावा भनेको तपाईँ, दारेतो कोसँग, हानासिते इमासका कुरा गर्दै हुनुहुन्छ भनेर भने। आनातावा दारेतो हानासिते इमासका, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। कसैसँग पनि कुरा गरेको छैन, मैले कसैसँग पनि कुरा गरेको छैन भन्नु पर्यो भने दारेतोमो हानासिते इमासेन, दारेतोमो हानासिते इमासेन। दारेतोमो कसैसँग पनि, हानासिते इमासेन कुरा गरेको छैन। दारेतोमो हानासिते इमासेन कसैसँग पनि कुरा गरेको छैन। अथवा धेरै पछि आमासँग कुरा गर्दैछु, म चाहिँ धेरै नै पछि चाहिँ आमासँग कुरा गर्दैछु भन्नु पर्यो भने हिसासिबुरिने हाहा तो हानासिते इमास, हिसासिबुरिनी हाहा तो हानासिते इमास। हिसासिबुरिनी धेरै पछि, हाहा तो आमासँग, हानासिते इमास कुरा गर्दैछु है त। ठिक छ, हिसासिबुरिनी हाहा तो हानासिते इमास, धेरै पछि आमासँग कुरा गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। मायाजी कहाँ काम गर्दै हुनुहुन्छ, मायाजी तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने माया सान वा दोको दे हाताराइते इमासु का? माया सान वा दोको दे हाताराइते इमासु का? माया सान वा भनेको मायाजी, दोको दे कहाँ, हाताराइते इमासु का काम गर्दै हुनुहुन्छ भनेर सोधे। माया सान वा दोको दे हाताराइते इमासु का? मायाजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु। स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु भन्नु पर्यो भने गाक्कौनो चिखाकुनो रेसुतोरान दे हाताराइते इमासु। गाक्कौनो चिखाकुनो रेसुतोरान दे हाताराइते इमासु। गाक्कौनो भनेको स्कुलको, चिखाकुनो नजिकैको, रेसुतोरान दे रेस्टुरेन्टमा, हाताराइते इमासु काम गर्दैछु। अथवा आजकल पढाइ मात्रै हो, आजकल त म मेरो पढाइ मात्रै हो, अरू केही पनि गरेको छैन भन्नु पर्यो भने साइकिन वा बेनक्यौ दाके देश। साइकिन वा बेनक्यौ दाके देश, आजकल पढाइ मात्रै हो है त। ठिक छ। साइकिन आजकल, बेनक्यौ पढाइ अध्ययन, दाके देश भनेको मात्रै हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। 1 लाख सापट दिनुहोस्, मलाई 1 लाख सापट दिनुहोस् भन्नु पर्यो भने जिउमान एन ओ खासिते कुदासाई। जिउमान एन ओ खासिते कुदासाई। अब 1 लाख नेपालमा चाहिँ अलिकति बढी लाग्छ होइन, तर जापानमा चाहिँ 1 लाख भनेको एक महिनाको स्यालेरी पनि होइन होइन, जस 17-18 दिन काम गऱ्यो भने चाहिँ 1 लाख आउँछ, त्यो हिसाबले चाहिँ हो है। फेरि नर्मली 1 लाख सापट दिने भनेको होइन, हामी जस्तो 20-21 वर्षकोहरूलाई गाह्रो हो नि त होइन। ठिक छ। यो जापानमा चाहिँ स्यालेरी चाहिँ अलिक बढी नै हुन्छ, त्यही भएर चाहिँ है नर्मल 1 लाख भनेको आधा स्यालेरी जस्तो बुझ्दा हुन्छ है। ठिक छ। जिउमान एन हो खासिते कुदासाई। जिउमान भनेको 1 लाख, एन भनेको जापानिज रुपियाँको नाम, ओ खासिते कुदासाई सापट दिनुहोस्। जिउमान एन ओ खासिते कुदासाई 1 लाख सापट दिनुहोस् है। यसको रिप्लाई हेरौँ है। अहिले छैन, अहिले मसँग त छैन नि त भन्नु पर्यो भने इमा नाइ देस्यो, इमा नाइ देस्यो, अहिले छैन। अथवा स्यालेरी अझै आएको छैन, स्यालेरी अझै आएको छैन भन्नु पर्यो भने क्युरे वा मादा देश। मादा भनेको not at भनेको अब आएको छैन भन्ने त हुँदैन, तर जस मादा देश भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो कुरा अझै हुन बाँकी छ भने स्यालेरी अझै बाँकी छ, मतलब अझै आउन बाँकी छ भन्ने सेन्स लाग्छ नि त, त्यो हिसाबले क्युरे वा मादा देश, स्यालेरी अझै बाँकी छ अथवा अझै आएको छैन है त। अर्को नेक्स्ट हेरौँ है। आग लागि भएकाले छिटो निस्किनुहोस् है, आग लागि भएको छ छिटो बाहिर निस्किनुहोस् भन्नु पर्यो भने खाजी देशकारा हायाकु देते कुदासाई। खाजी देशकारा हायाकु देते कुदासाई। खाजी देशकारा आग लागि भएकाले हायाकु छिटो देते कुदासाई निस्कनुहोस्। खाजी देशकारा हायाकु देते कुदासाई, आग लागि भएकाले छिटो निस्किनुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साँच्चै हो, साँच्चै हो र भन्नु पर्यो भने हे होन्तो देशका, हे होन्तो देशका, साँच्चै हो भनेर सोधेको है। हे भनेको एउटा के सरप्राइज भएको टाइपको एक्सप्रेसन, हे भनेको होन्तो देशका साँच्चै हो भनेर सोध्यो। अथवा हुन्छ छिटो गरौँ भइहाल्छ नि, छिटो गरौँ नि त भन्नु पर्यो भने हाई इसोगिमासो, हाई इसोगिमासो हुन्छ छिटो गरौँ भनेको है। हाई हुन्छ इसोगिमासो छिटो गरौँ है त। हाई इसोगिमासो हुन्छ छिटो गरौँ। अर्को नेक्स्ट हेरौँ है। फोहोर भएकाले फाल्नुहोस्, फोहोर छ त्यही भएर यो चाहिँ फाल्नुहोस् भन्नु पर्यो भने कितानाई देशकारा सुतेते कुदासाई। कितानाई देशकारा सुतेते कुदासाई। कितानाई भनेको फोहोर, देशकारा भएकाले, सुतेते कुदासाई भनेको फाल्नुहोस्। कितानाई देशकारा सुतेते कुदासाई, फोहोर भएकाले फाल्नुहोस्। हो यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्षमा चाहन्छु देखेको थिइनँ है, यो त फोहोर रहेछ म त देखेकै थिइनँ नि त भन्नु पर्यो भने सुमिमासेन मिमासेन देसिता। सुमिमासेन मिमासेन देसिता। सुमिमासेन भनेको क्षमा चाहन्छु, मिमासेन देसिता देखेको थिइनँ। सुमिमासेन मिमासेन देसिता क्षमा चाहन्छु देखेको थिइनँ। अथवा फेरि एकपटक प्रयोग गरेर फाल्छु, यो चाहिँ अझै एकचोटि प्रयोग गर्न मिल्छ होइन, म अझै एकपटक चाहिँ प्रयोग गरेर बल्ल फाल्छु भन्नु पर्यो भने माता इक्खाई चुखात्ते सुतेमास। माता इक्खाई चुखात्ते सुतेमास। माता भनेको फेरि, इक्खाई एकपटक, चुखात्ते सुतेमास प्रयोग गरेर फाल्छु। माता इक्खाई चुखात्ते सुतेमास फेरि एकपटक प्रयोग गरेर फाल्छु